एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अप्रिल 22 विश्व कम्युनिस्ट आन्दोलनले महान नेताको रूपमा स्वीकार गरेका रुसी नेता लेनिनको जन्मदिन। यही दिन नेपालका कम्युनिस्टहरूका लागि पनि सम्झनाको दिन। सन् 1949 अप्रिल 22 तारिकका दिन नेपालमा कम्युनिस्ट पार्टी स्थापना भयो, चारजना युवाहरूबाट लेनिनलाई सम्झिँदै। टुटफुटमा विभाजित भएका कम्युनिस्ट पार्टी स्थापना दिवसलाई नेपालका कम्युनिस्टहरूले आआफ्नै ढङ्गले मनाउने गर्छन्। यसपाला भने नेपालमा अलि फरक भयो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले राजधानीको प्रज्ञा भवनमा भव्य कार्यक्रमको आयोजना गर्यो। एक वर्ष अघि पार्टी एकता गरेर बनेको नेपाल कम्युनिस्ट पार्टीले 11 महिनासम्म टुङ्ग्याउन नसकेको जिल्ला नेतृत्व टुङ्ग्याएको घोषणा गर्यो। अब पार्टीलाई थप मजबुत बनाएर अघि बढ्ने बाचा गरे अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले। कार्यकर्ताहरूले नेताहरूलाई अब गल्ती नगरी देशको नेतृत्व गर्न सुझाव दिए। अन्य साना कम्युनिस्ट घटकले आफ्नो गच्छे अनुसार पार्टी स्थापना दिवस मनाए। दर्शकवृन्द, आज हामी नेपाली कम्युनिस्ट आन्दोलनभित्रका टुटफुट विभाजन र पछिल्लो कालखण्डमा देखिएको एकीकरणका आयामको समीक्षा गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नेकपा एमाले र माओवादी बीच निर्वाचनका सङ्घारमा तालमेल र पार्टी एकतासम्मको घोषणा भयो। यी दुईवटा पार्टी एक हुनुले राजनीतिक दृष्टिकोणले अन्तर्राष्ट्रिय जगतमा निकै राम्रो सन्देश समेत दिएको छ। आजको राजनीतिमा जुन समस्या छ त्यस हिसाबले एकता आवश्यक थियो। त्यसैले फुटले नोक्सान र एकताले बल पुर्याउँछ। एकताले मात्रै प्रतिगामी शक्तिलाई कमजोर बनाउन मद्दत पुग्छ। राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउन मद्दत पुग्छ। त्यसै अनुरूप निकै लामो सङ्घर्षपछि आज कम्युनिस्ट पार्टीको स्थापनाको अवसर पारेर नेकपाले पार्टी एकताको सम्पूर्ण कार्य सकाएको छ।
तत्कालीन एमाले र माओवादी बीच 2075 जेठ 3 गते पार्टी एकीकरण भएको थियो। एकीकरण सभामा शीर्ष नेताले 3 महिनाभित्रमा पार्टी एकता टुङ्गो लगाउने उद्घोष गरेका थिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले एकीकरणको समयमा घोषणा गरे अनुसार पहल थाल्न नसक्दा एकता प्रक्रियाले अन्तिम रूप लिन नसकेको आम कार्यकर्ताको गुनासो थियो। तर नेपाल कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवसको अवसर पारेर पार्टीको जिल्ला तहको नेतृत्व घोषणा सभामा बोल्दै पार्टीका एक अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा हिँडेकाहरूको जितको सपना हासिल भएको बताए। जिल्ला पदाधिकारी चयनको सकस पार लगाएपछिको पहिलो खुल्ला कार्यक्रममा ओलीले एक दिन हामी जित्नेछौँ भन्ने गीत गाउँदै भने हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको हो, त्यो जित भएको छ।
हामी जित्नेछौँ एक दिन भनेर हामी गीत गाउँथ्यौँ। एउटा समय थियो जित हाम्रो सपना थियो। हामी भूमिगत हिँड्नु पर्थ्यो, निर्वासित हुनु पर्थ्यो, मारिनु पर्थ्यो वा जेल बस्नु पर्थ्यो। कति बेला के हुने हो टुङ्गो थिएन। त्यस्तो अवस्थामा जित हाम्रा आकाङ्क्षा थिए र हामी गाउँथ्यौँ हामी जित्नेछौँ एक दिन। त्यो एक दिन आजै हो। हामीले जितेका छौँ। हामी जुन सपना देखेका थियौँ हामीले जितको, त्यो हासिल गरेका छौँ। यस घडीमा म यहाँसम्म, यस जितसम्म, यस सफलतासम्म, यो नेपाली जनताको जितसम्म हामीले हाम्रो जित, हामी जित्छौँ भनेको जनताले जित्छन् भनेको हो। हामी जित्छौँ भनेको नेपाली जनताले जित्छ भनेको हो। त्यो जनताको जित आज भएको छ। र
प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीको सरकार हरेक दिन एक कदम अगाडि बढेको बताए। भ्रष्टाचारको सम्बन्धमा कुनै सम्झौता नगर्ने बताउँदै उनले भवितव्यले पार्टी एकता नभएको प्रश्न पारे। उनले ठूलो छलाङको आँट गरेको भन्दै अर्का अध्यक्ष प्रचण्डलाई यस कार्यमा निकै चुनौतीका साथ यहाँसम्म आइपुगेकोमा धन्यवाद समेत दिए।
र राष्ट्रिय एकताको पक्षधरता, सामाजिक न्याय र समानतामा आधारित राष्ट्रिय एकता, यस विचारको नेतृत्व हाम्रो पार्टीले गरिरहेको छ र सफलतापूर्वक गरिरहेको छ। आज राष्ट्रिय एकता सुदृढ भएको छ, देशभित्र देश बाहिर साम्प्रदायिक विद्वेष होइन, राष्ट्रिय एकता। यस दिशामा देश गएको छ। ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ, तर ती प्रवृत्तिहरूलाई आज हाम्रो पार्टीले पराजित गरेको छ। त्योभन्दा अब हामी सानातिना कुराहरूमा अल्झिने होइन। हामीले देश बनाउनु पर्नेछ, देशको मुहार फेर्नु पर्नेछ, अब गरिबी अन्त्य गर्नुपर्नेछ। अब यस्तो देशलाई गरिब बनाइरहन सकिँदैन, गरिब रहिरहन दिन सकिँदैन। हामी विद्वान पुर्खाका सन्तान हौँ, विद्वान पुर्खाको जिन हामीसँग छ। खनिजहरू र प्राकृतिक स्रोतहरूले भरिपूर्ण उर्वर जमिन हामीसँग छ, फेरि गरिब हामी हुन सक्दैन। त्यसकारण यो गरिबी अन्त्य गर्ने हाम्रो अभियान हो। यस अभियानमा यो गरिबी अन्त्य गर्ने यस अभियानमा हाम्रो पार्टीले नेतृत्व गरिरहेको छ।
चुनावी तालमेल पार्टी एकतामा परिणत हुँदै देशमा पहिलो पटक 2/3 बहुमत प्राप्त कम्युनिस्ट सरकार बनेको छ। यो एकता दुई दलको एकता मात्र नभई नेपालमा रहेका 70% नेपाली जनताको मन, भावना र विचारको एकता हो। स्थानीय तहको निर्वाचनमा एक आपसमा रस्साकसी गरेका दुई प्रमुख प्रतिस्पर्धी दल एकाएक सङ्घ र प्रदेशको निर्वाचनमा चुनावी सहकार्य गर्ने र पार्टी एकतासम्म पुग्ने कुरा त्यति सहज थिएन। तर त्यो तालमेल सफल मात्र भएन, पार्टी एकताका लागि बलियो जग समेत बन्यो। धेरैले धेरै प्रकारका नकारात्मक अड्कल काटेका थिए। सङ्घ प्रदेशको चुनावी सफलताबारे सबै नकारात्मक अड्कलबाजीको जवाब सकारात्मक परिणाममा परिणत भयो। बिहानीले दिनको सङ्केत गरे झैँ दुई पार्टीको चुनावी एकताले पार्टी एकताको आधार निर्माण गर्ने काम गर्यो। परिणामस्वरूप नेपालका दुई ठूला कम्युनिस्ट पार्टी एक भएर पार्टीको तल्लो तहसम्म एकताको सकारात्मक सन्देश दिन सफल भएको बताउँछन् अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
हामीले जसरी भनेका छौँ, समाजवादतिरको यात्रा, समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको रणनीतितिर अगाडि बढ्ने कुरा हामीले गरेका छौँ। यो आफैमा एउटा युगान्तकारी कुरा हो। 21औं शताब्दीमा 19औं र 20औं शताब्दीका सबै सकारात्मक र नकारात्मक अनुभवहरूको आधारमा हामीले वैचारिक ढङ्गले पनि नयाँ संश्लेषण गर्ने पहल कदमी लिनु छ। हामीले हिजो बनी बनाऊ सिद्धान्तहरू, हिजोका बनी बनाऊ रणनीति र कार्यनीतिले हामीलाई काम दिनेवाला छैन। कोही पनि कुनै पनि कम्युनिस्ट पार्टी या कुनै पनि नेतृत्व त्यो सही र क्रान्तिकारी नेतृत्व हुन सक्दैन जबसम्म त्यसले परिवर्तन र गतिको अनन्त प्रवाहमा रहेको सामाजिक रूपान्तरणको अभियानलाई नयाँ र संश्लेषित विचारद्वारा समृद्ध गर्ने आँट गर्दैन।
नेकपाको भावी जीवनका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेकै साङ्गठनिक व्यवस्थापन हो। तत्काल निर्माण हुने सबै तहका सङ्गठनहरू सङ्क्रमणकालीन भए पनि यी सङ्गठनको व्यवस्थापन र परिचालनले नै नेकपाको भविष्य निर्धारण हुनेछ। झन्डै सङ्घ र प्रदेश सभाको चुनावपछि निष्क्रिय रहेका सबै सङ्गठनहरू अब छिट्टै सक्रिय हुने दौरानमा छन्। साङ्गठनिक जिम्मेवारी पाउन, लिन र दिन सबै कार्यकर्ताको प्रतीक्षाको घडी सकिएको छ। निकै चुनौतीका बीच केही ढिलाइ भए पनि जनता सामु गरेको बाचा पूरा गरेको र अब नेपालमा सांस्कृतिक आन्दोलन बाँकी रहेको प्रचण्डले बताए।
हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो। हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईँहरूको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौँ। केही ढिला भएकोमा तपाईँहरूसँग क्षमा माग्दै, तर हामीले मिसन कम्प्लिट गरेका छौँ, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु। कमरेडहरू, यो कुरा पनि सजिलो थिएन, तपाईँ हामीले बुझेकै कुरा हो।
सजिलो थिएन। यसमा जसरी पार्टी एकता गर्ने क्रममा हामीले विभिन्न अप्ठ्याराहरूलाई छिचोल्नु परेको थियो, चिर्नु परेको थियो, यो गाँठो फुकाउने क्रममा पनि हामी आफैले हिजो राम्रो गर्छौँ भन्दा भन्दै गाँठो कसिँदै गएका अनुभवहरू पनि भए एक वर्षमा।
अध्यक्ष प्रचण्डले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आशंका गर्ने दिन सकिएको बताए। विश्वभर कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा रहेका बेला नेपालमा भने आफूहरू बलियो ढङ्गले अघि बढेको प्रचण्डको जिकिर छ। नेपालमा कम्युनिस्ट आन्दोलनले आक्रामक मोर्चाको रूप धारण गरेको भन्दै उनले सामाजिक न्यायसहितको समाजवादतर्फ अघि बढिरहेको बताए।
पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध सङ्घर्ष गर्ने, रियालिटीलाई यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो। हामी यहाँनिर छौँ। एक वर्षमा हामीले जे जति गऱ्यौँ, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पङ्क्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन्, अझै पुगेका छैन कि भन्ने परेको छ। यद्यपि एक वर्ष पर्याप्त थिएन। झन्डै 69-70 वर्षदेखि थुपारिएका विकृति र विसङ्गतिका थुप्रोहरूलाई पार लगाउने कुरा एक वर्षमा कम्युनिस्ट पार्टीले सबै सम्भव हुने कुरा होइन। तर फेरि पनि कमरेडहरू, हामीले सन्तुष्टि लिएर हुँदैन। हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे त्यसको इमान्दारिता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने सङ्कल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुल्ठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ।
प्रचण्डले कम्युनिस्टलाई सफल पार्न अहिले पनि नेकपाको कार्यकर्ताको पंक्तिमा देखिएको उत्साह मात्र पार्टी निर्माणका निम्ति नभई समग्र मुलुकको निर्माणका निम्ति पनि महत्त्वपूर्ण छ। अब यो एकताले स्पिरिटलाई नेतृत्वले सही ढङ्गले संश्लेषण गर्दै जनस्तरसम्म पुर्याउन सक्यो भने मात्र नेकपाको भविष्य सुरक्षित हुन सक्छ। ABC reporter Kaviraj VC, Kathmandu.
वास्तवमा नेकपालाई मुलुकलाई कुन दिशामा लैजाने भन्ने ठूलो अवसर प्राप्त भएको हो। नेपालको राजनैतिक इतिहासमा यति ठूलो जनउफार र शक्ति सायदै अन्य कुनै पार्टीले प्राप्त गरे, तर पनि त्यो शक्तिलाई नेकपाले पुँजीकृत गर्न सकेन। पार्टी शीर्ष नेताहरू बीच नै पोलिट ब्युरोदेखि जिल्ला कमिटीसम्म आफ्ना गुटका कति थान मान्छे पार्ने भन्ने शक्ति सङ्घर्ष चल्यो। यसै कारण एकता प्रक्रियाले 11 महिना गुजार्यो। अब पनि चेत पाइसकेपछि शीर्ष नेताहरू एकतालाई पूर्णता दिन सहमत भए। एउटा ऐतिहासिक दिन पारेर जिल्ला तहको नेतृत्वको घोषणा भयो। अब नयाँ उत्साह थपिनेमा कार्यकर्ता पंक्ति विश्वस्त छन्। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकताबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको 11 महिना बितेको छ। 11 महिनापछि बल्ल पार्टी एकताको प्रक्रिया जिल्ला तहमा पुगेको छ। जिल्लाको नेतृत्व सहमतिमा टुङ्गिएको छ। पार्टी एकीकरणको घोषणाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेकपाको जुन उचाइ बढेको छ, यस उचाइलाई कायम गर्दै नेपाली क्रान्तिका बाँकी कार्यभार आर्थिक सामाजिक क्रान्ति गरेर मुलुकमा समाजवाद स्थापना गर्नका लागि अब नेकपाले नेतृत्वकारी भूमिका निर्वाह गर्न आवश्यक छ। यतिखेर नेकपाले राज्य सत्ताको नेतृत्व गरिरहेको छ। जनताको मन छुने कल्याणकारी कार्य र जनताको जनजीविकाको विषय अनि आधारभूत आवश्यकताका सेवा सरकार मार्फत जनतालाई सर्वसुलभ ढङ्गले प्रदान गर्न सक्ने भूमिका पार्टी पंक्तिले खेल्नुपर्ने बताउँछन् नेकपाका नेता तथा कार्यकर्ता।
एकताको घोषणा हुने कुराको जब टुङ्गो भयो अथवा तलसम्म समायोजनको प्रक्रिया टुङ्ग्याउने कुरा जुन गरियो, गरिसकेपछि अत्यन्त ठुलो उत्साह कार्यकर्ता नेताहरूमा पैदा भएको छ। अब त्यसो भएपछि अहिले पार्टीले सरकारले जुन नीतिलाई स्लोगनमा अभिव्यक्त गरेको छ, नारामा अभिव्यक्त गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने र मुलुकलाई समृद्धि र विकासको दिशातर्फ लैजाने, कम्युनिस्ट आन्दोलनकै आँखाबाट हेर्दाखेरि दिशातर्फ लैजानको लागि जुन आधार तयार गर्ने कुरा गरिएको छ त्यो दिशामा जानको निम्ति सहज वातावरण बन्ने र सबै अब नयाँ सिराबाट अगाडि बढ्ने आशा व्यक्त गर्न सकिन्छ।
हो, हामी लामो समयको सङ्क्रमणकालबाट यो परिस्थितिमा गुज्रिँदै आएका छौँ। यति बेला अपेक्षाहरू धेरै छन्, तर पनि एक खालको अहिले पनि सङ्क्रमणकाल नै हो। धेरै ऐन कानुनहरू निर्माण हुनु बाँकी नै छ र हाम्रा हरेक संरचनाहरू व्यवस्थित ढङ्गले चलायमान हुन सकेका छैनन्। त्यसकारण केही समय अलि अन्यलता देखिन सक्छ। जुन स्पिडमा काम गर्नुपर्ने हो, हामी पनि जनप्रतिनिधिहरू पनि त्यो महसुस गरिरहेका छौँ, त्यो स्पिडमा काम गर्न सकिरहेका छैनौँ। तर जनताको अपेक्षा पुरा हुन्छ, यस कुरामा हामी एकदमै आशावादी छौँ।
अब पार्टी पङ्क्तिले कसरी काम गर्दैछ भन्ने लाग्छ?
खास गरी अहिले देखिएको समस्या भनेको पार्टी एकीकरण भएको छ, हाम्रा तलसम्मका कमिटीहरू चलायमान हुन सकेका छैनन्, फङ्सनिङ हुन सकेका छैनन्। त्यसकारण हामीले राम्रो काम गर्दा गर्दै पनि जनताका बिचमा त्यो कुराहरू पुग्न सकेको छैन। त्यसकारण आलोचना बढिरहेको छ। जब पार्टीका हरेक कमिटीहरू व्यवस्थित ढङ्गले चलायमान हुन्छन्, हामीले गरेका राम्रा क्रियाकलापहरू पनि जनताका बिचमा ती कुराहरू प्रचार हुन्छन्, जनताका बिचमा पुग्छन् र जनताले यो कुराहरू जबसम्म जनताले हाम्रा जनप्रतिनिधिहरूले हाम्रा लागि यो काम गरेका छन् भन्ने कुराहरू जानकारी पाउँदैन, तबसम्म गुनासा बढी नै रहन्छन्। यो कुराहरू व्यवस्थित हुँदै जान्छ।
राज्य सत्ताको लोकतान्त्रिकरण गर्ने, समाजको लोकतान्त्रिकरण गर्ने नेकपाको अभिभारा हो। यतिखेर नेकपा मुलुकको कम्युनिस्ट आन्दोलनको मूलधारका रूपमा नेतृत्वकारी पार्टी हुनुका हिसाबले समाज र राज्य सत्ताकै लोकतान्त्रिकरण गर्ने अभिभारा रहेको छ। कम्युनिस्टको सरकारले एक वर्षमा उल्लेखनीय काम गर्न नसकेकै हो, तर अब आजैका दिनबाट थप ऊर्जाका साथ लाग्नुपर्ने बताउँछिन् नेकपा सांसद निरूपाल।
कम्युनिस्ट दिवस हो आज, अनि 70औं कम्युनिस्ट स्थापना दिवस हो र यसलाई मैले कसरी सम्झिन चाहन्छु भने साँच्चीकै कम्युनिस्ट भनेको सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी हो। सर्वहारा वर्गले अहिले पनि खान पाइरहेको छ कि छैन, सिटामोल पाइरहेको छ कि छैन, उहाँहरूलाई के दुःख छ, पीडा छ, यो चाहिँ सरकारले हेर्न पर्छ, हेर्छ। दुई तिहाई बहुमतको सरकार भएको नाताले मान्छेले रातारात चाहिँ चेन्ज हुन्छ कि भन्ने आशा गर्नु त्यो स्वाभाविक हो। अनि निराशा किन भयो भन्दा ओभर कन्फिडेन्स भएपछि मान्छेलाई त्यो प्राप्त हुँदैन, नभइसके पछाडि यो निराशा भएको हो। तर मलाई लाग्छ ऐतिहासिक अहिलेसम्मकै यो एक वर्षमा यो सरकारले गरेको कामहरू अब कामको मूल्याङ्कनको बेला पनि आएको छ र यो काम यो सरकारले गरेको छ। विकासको कुरा होस् चाहे जनतालाई समृद्धितर्फ उन्मुख गराउने कुरा होस्, यो सरकारले गरेको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता जिल्ला कमिटी तहसम्मै पुगेपछि नेता तथा कार्यकर्ता निकै खुसी देखिएका छन्। तल्लो तहसम्ममा पूर्ण रूपमा एकता हुन नसक्दा र नेताहरूले उपयुक्त जिम्मेवारी पाउन नसक्दा देखिएको निराशा 70औं कम्युनिस्ट पार्टी स्थापना दिवससँगै आशामा बदलिएको छ। 11 11 महिनासम्म पार्टी अलमलमा पर्दा दुई तिहाई बहुमतको सरकारले गरेका राम्रा कार्य समेत आम नागरिक समक्ष प्रभाव हुन सकेको थिएन। निराशाका बीच नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली एवं अन्य नेताहरूको प्रयासपछि कार्यकर्तामा उत्साह थपिएको छ। अब पार्टीमा निराशाको अवस्था नआउला भन्ने अपेक्षा गर्छन् कार्यकर्ताहरू।
यो खास गरी नेपालका कहीँ शोषित पीडित अन्याय अत्याचारमा परेका व्यक्तिहरूको मुक्तिको निम्ति, समुदायको मुक्तिको निम्ति नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो। र यो सन्दर्भमा जस्तो अब विभिन्न वर्ग समुदायहरूको समस्याहरू समाधान गर्ने सन्दर्भमा यो अपाङ्गता भएका व्यक्तिहरू पनि राजनीतिको मूल प्रवाहीकरणमा चाहिँ आउन सकिरहेको अवस्था छैन। र आज यो 70औं स्थापना दिवसको अवसरमा म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण चाहिँ पार्टी कमिटीहरूभित्र, राज्यका संयन्त्रहरूभित्र अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ सहभागिता र प्रतिनिधित्वको सुनिश्चितता हुन सकोस्। त्यसो भयो भने वास्तवमा तिनै वर्ग समुदायहरूको निम्ति, पछाडि परेका वर्ग समुदायहरूको निम्ति, किसान मजदुरहरूको निम्ति, शोषित पीडित उत्पीडितहरूको निम्ति नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको हो।
अझै पार्टी पङ्क्तिले चाहिँ असाध्यै सोचेर, असाध्यै सबैलाई समेटेर जनताको चाहिँ मन जितेर जनताले कसरी यो पार्टीलाई अगाडि बढाउन चाहेका छन्, जनताको मन अनुसारको चाहिँ अगाडि बढोस् भन्ने चाहन्छु। एकदम काम गरिराखेको छ होइन। अब अहिले चाहिँ यो सुरु सुरुको दिनमा चाहिँ देखिने कामभन्दा पनि सबै कुरा मिलाएर लगिराखेको छ। भौतिक पूर्वाधारका कामहरू भइराखेका छन्। अहिले पार्टीलाई पनि एक बनाएर लाने कामहरू भइराखेको छ।
र यसको रिजल्ट चाहिँ नि हामी एक वर्षपछि अथवा धेरै ढिलोमा एक वर्षपछि असाध्यै राम्रोसँग देख्न पाउनेछौँ र यो पार्टी अझै योभन्दा पनि अझै ठुलो भएर जानेछ भन्ने कुराको विश्वास लागेको छ मलाई चाहिँ।
यो खुसी हुनु त स्वाभाविक हो, किनभने नेपाली जनताको चाहना आज अब राजनीति सङ्क्रमण भएर वर्षमा दुई तिनवटा सरकार चेन्ज भइरहने, एकै वर्षमा हुनुभन्दा त बहुमत भएर अब दुई तिहाई जनताले दियो कुरालाई विश्वास गरेर दुईवटा पार्टी एकतामा आउँछु, हामी मिल्छु भन्दाखेरि अब दुई तिहाईको नजिक जनताले दिए, जनताले त गर्नु गरे, सर्वस्व दिए। अब राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नलाई अब केही सुरुवात चाहिँ गरेका छन्। बेरोजगारका समस्या, रोजगारका समस्या, अब स्वास्थ्यको बिमाको कुरा र पार्टी एकता गरेर सबैलाई जिम्मेवारीबाट डुग्रिरहेका थिए। जिम्मेवारी नभएर मान्छेहरू फ्रस्ट्रेसन भइरहेको थियो। आज जिम्मेवारीको जुन घोषणा हुँदैछ र सबैलाई समेटेर वडा र टोल टोलसम्म यो कमिटी गठन गरेर यसले एक वर्षमा राम्रो काम गर्नेछ भन्ने मलाई विश्वास लिएको छ। यसले एउटा कम्युनिस्ट पार्टी भनेको सिद्धान्तमा चल्ने हुन्छ, सिद्धान्त अनुसार यो चल्यो भने राम्रो हुन्छ। एक वर्षपछि नै हामीले रिजल्ट पाउन सक्छौँ। जनता भनेको जनार्दन हो, हाम्रो मुटुको ढुकढुकी हो। राम्रो गरिदियो भने जनताले फेरि दिन्छन्, अभिमत त भन्ने।
पार्टी एकतापछि अब सरकारले पनि गतिशीलता पाउने र आम नेपालीले भनेको जस्तै मुलुकका विकास निर्माण सुशासन व्यवस्थित हुनेमा आम कार्यकर्ता ढुक्क भएका छन्। तर विकास र समृद्धिको नारा सरकार र सरकारका प्रधानमन्त्रीसँग मात्र जोडिएको छैन। यो नारा सिङ्गो नेकपासँग जोडिएको छ। तिनै तहका चुनावमा सबै नेकपाको पंक्तिले जनता समक्ष पार्टी एकता गर्ने र विकास गर्ने बाचा गरेको थियो। त्यसैले नेकपाले पार्टी एकतासँगै अब देश समृद्ध बनाउने विषयमा भूल गर्न हुँदैन। पार्टी एकताको सबै विषय टुङ्गो लागिसकेको अवस्थामा चुनावमा गरेका बाचाहरू नेकपाले पूरा गर्नुपर्छ। मुलुकको ठूलो पार्टी मात्र होइन, आम नेपालीको पार्टी बन्न सक्नुपर्छ। क्यामेरामा ध्रुव अधिकारी र डेभिड राईका साथ एबीसी रिपोर्टर कविराज बेसी, काठमाडौँ। एक दर्जनभन्दा बढी नामधारी कम्युनिस्ट पार्टीहरू नेपालमा क्रियाशील छन्। फुट्दा फुट्दै कम्युनिस्ट पार्टीहरूले जुट्ने जमर्को पनि गरेका थिए इतिहासमा। अहिले पनि त्यो क्रम जारी छ। तर पछिल्ला दिनमा कम्युनिस्टहरू एउटै छानामुनि आउनै पर्छ भन्ने मत धेरै पार्टीभित्र रहेको छ। त्यसैको परिणाम हुनुपर्छ नेपालको सबैभन्दा ठुला दुई कम्युनिस्ट पार्टीहरू मिलेर एउटै शक्तिशाली पार्टी बनेको छ। तर टुटफुट र विभाजनको इतिहास पनि पीडादायी छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सन् 1949 अप्रिल 22 अर्थात् 2006 वैशाखमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी भारतको कलकत्तामा 6 सालमा स्थापना हुँदा एउटै थियो, नेपाल कम्युनिस्ट पार्टी। अहिले नेपालमा कतिवटा कम्युनिस्ट पार्टी छन् सायद नेपाल कम्युनिस्ट पार्टीका कोही पनि नेता कार्यकर्तालाई थाहा नहुन सक्छ। पार्टी स्थापनाको 70 वर्षमा नेकपा कति धेरै पटक फुट्यो, कति कम पटक मात्रै जुट्यो, भ्यौ पाउनै मुस्किल हुन सक्छ नेकपाका नेता कार्यकर्तालाई पनि। यी सबै फुटलाई ओझेलमा पारेर सकारात्मक जुटको अभ्यास भएको थियो गत वर्ष। यसकारण वर्ष 2075 नेपालका कम्युनिस्टका लागि उत्साहजनक रह्यो। यद्यपि एकीकृत नेकपामा नराम्रोसँग देखिएको गुटको प्रभावले त्यो एकताको उत्साहलाई घटाउने काम गर्यो। त्यसो त जुट्न भन्दा फुट्न जान्ने नेकपाका सबैजसो घटकका नेताहरूमा अमिबा प्रवृत्ति रहेको छ। एउटा अमिबा बन्न नपाई अर्को अमिबा बन्ने प्रवृत्ति व्यापक छ। एउटा पार्टी लामो समयसम्म क्रियाशील र बलियो हुन नपाउँदा नपाउँदै फुट्ने अमिबा प्रवृत्तिबाट नेपालका कुनै पनि कम्युनिस्ट पार्टी अछुतो छैन। अरू पार्टीको त के कुरा, पार्टी स्थापनादेखि यता नेकपाको फुट विश्लेषण गर्ने हो भने बाहिर बाहिर सैद्धान्तिक र राजनीतिक रङ लिपिएको देखिन्छ, तर भित्रभित्र भने पार्टीको सत्ता कब्जा गर्ने र आफू अध्यक्ष वा महासचिवमा आसीन हुने महत्वाकांक्षा नै लुकाइएको हुँदो रहेछ। त्यस्ता महत्वाकांक्षालाई मलजल गर्न नै गुट उपगुट बनाउने चलन चल्दै आएको छ। यो चलन एक वर्ष अघि एकीकृत बनेको नेपाल कम्युनिस्ट पार्टीमा पनि रहेकै छ। आफ्नो महत्वाकांक्षा पूरा गर्न नेताहरूले गुट बनाउने, गुटलाई सैद्धान्तिक जामा लगाउने, आफू निकट नेताहरूलाई पार्टीको तल्लो तहसम्मको नेतृत्व नियन्त्रण गर्न लगाउने, नपाए एकता प्रक्रिया नै लम्ब्याउने। यो प्रवृत्ति सत्तारूढ नेकपामा देखियो यो एक वर्षको बीचमा। नेपालको कम्युनिस्ट राजनीतिमा अहिले पनि दुई धार बीच सङ्घर्ष र एकता जारी छ। यो समयको सकारात्मक कुरा के हो भने अहिले सङ्घर्षभन्दा एकता नै बेसी देखिएको छ। यद्यपि नेतृत्वका लागि भिन्न धार र भिन्न विचार अँगाल्दै आएका तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका नेताहरू बीच कुनै न कुनै समय टकराव आयो भने त्यति बेला दुखद परिस्थिति आउन सक्नेछ, तर त्यति बेला नयाँ गुट र विचार समूहको जन्म भइसकेको हुनेछ। अहिले 11 महिनाकै विश्लेषण गर्ने हो भने त पूर्व एमालेमा रहेको गुटगत सङ्घर्षले सिङ्गो नेकपाको पार्टी जीवनलाई अघि बढाउन बाधा उत्पन्न गरेको प्रष्टै भन्न सकिन्छ। गुटहरूको द्वन्द्व सडकसम्म छताछुल्ल नभएसम्म नेकपालाई त्यति तात्विक असर पनि गर्ने छैन। दशकौंदेखि संसदीय राजनीतिमा रमाएको तत्कालीन एमाले र एक दशकदेखि रमाउन थालेको तत्कालीन माओवादी केन्द्रका नेताहरूको सैद्धान्तिक धार एउटै भएपछि अब विचारको लडाईँ समाप्त भएको छ। जे हुनेछ गुटकै हितका लागि हुनेछ। संसद र पार्टीको सत्तामाथि कब्जाका लागि हुने गुटगत द्वन्द्वलाई त्यति अस्वाभाविक पनि मान्न नसकिएला। अहिले पनि शक्तिशाली नेकपा बाहेक आधा दर्जन जति नेकपाहरू पनि विभिन्न पुच्छर झुन्डाएर क्रियाशील छन्। चाहे ठुला हुन् या साना, सबैजसो नेकपा वा अन्य कम्युनिस्ट पार्टीहरूको रोग हो संकीर्ण सोचाइ। आफू मात्रै ठिक अरू बेठिक, आफ्ना मान्छेको भनाइ मात्रै सही, अरू पार्टी र पार्टी बाहिरका मानिसहरूको विचार बेसही ठान्ने र अरू दल र गुटलाई राजनैतिक अछुत जस्तै व्यवहार गर्ने कामले संकीर्णताको रोगबाट मुक्त हुनै दिँदैन। एकातिर नेतृत्व हडप्ने महत्वाकांक्षा, त्यही महत्वाकांक्षालाई मलजल गर्ने संकीर्णतावादी सोचाइले कुनै पनि कम्युनिस्ट पार्टीलाई पूर्ण रूपमा एकीकृत हुन दिने सम्भावनै छैन। नेता कार्यकर्तामा आलोचनात्मक विवेक जगाउनुको साटो संकीर्णतावादी सोचाइ फैलाउने कामले पार्टीलाई गुट उपगुटको मैदान मात्रै बनाउँछ र अन्तमा फुटको खाडलतिरै जाग्छ। पहिले किसान, मजदुर, महिलाका मुद्दा उठाएर भुइँ तहमा केही सङ्घर्ष गर्दै स्थापित भएका नेपालका कम्युनिस्ट पार्टीहरू अहिले भुइँ फुट्टे भएका छन्। यस्ता भुइँ फुट्टे पार्टीहरूमा नेतृत्वको महत्वाकांक्षा र संकीर्णतावादी सोचाइको रोग सल्किन साथ पार्टीहरू विभाजित हुने गरेका छन्। फेरि पनि गरिखाने जनताका मुद्दा उठाउने, उनीहरूको सङ्घर्षकै बीचबाट नेतृत्व स्थापना गर्ने अनि टुटफुट र गुटको राजनीतिलाई निशस्त्र पार्ने काममा 101 कम्युनिस्ट पार्टीका नेताहरूको ध्यान जाला। चाहे सत्ता भनेको पार्टीभित्रको होस् या पार्टी बाहिर, सत्ता बाहेक अरू सबै भ्रम भन्ने थेगो कण्ठस्थ गर्दै सामाजिक परिवर्तन र सङ्घर्षलाई भन्दा पनि आफ्नो पार्टी वा गुटलाई महान ठान्ने अनि कार्यकर्ता बेसी पाल्न सक्ने नेताप्रति गौरवान्वित हुने मनस्थिति नत्यागेसम्म विभाजन फेरि पनि अनिवार्य भइरहन्छ कि? नेपाल कम्युनिस्ट पार्टीको 70औं स्थापना दिवसको सन्दर्भमा यस्ता 100 प्रश्नको पनि उत्तर खोजिनु जरुरी छ। राजनीतिक ब्युरो, एबीसी न्युज। अन्तमा 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले 70 वर्ष पार गरेको छ। तर यो 70 वर्षको उथल पुथलकारी दिनहरू टुटफुट र विभाजनमा बिते पनि गत वर्षदेखि एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको पुनर्जन्म भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको पार्टी एकताबाट बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले एकताको काम बल्ल पुरा गर्दैछ। नेताहरूले आफ्नो स्थान र आफ्नो गुटको स्थान सुरक्षित बनाउन खोज्दा तल्लो तहसम्म एकतामा ढिलाइ भयो। तल्लो तहका कार्यकर्ता स्तरसम्मलाई पार्टी एक भएको सन्देश दिन ढिलाइ गर्दा पार्टीमा अन्यलता बढ्यो। यो अन्यलताले जनताको विश्वासलाई धक्का पनि दियो। आम जनताको देशको अपेक्षा यस्तो थिएन, तर ढिलै भए पनि नेताहरूले चेतेका छन्। अबका दिनमा कमा फुलस्टपमा विवाद होइन, एकीकृत कम्युनिस्ट पार्टीको नेतृत्वमा देश विकास र समृद्धिमा मात्र बहस हुन सके मात्र संसारबाट बिलाउँदै गएका कम्युनिस्टहरू नेपालमा स्थापित भइरहन सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।